जाने हो।
अहिले चाहिँ हामी यो तेह्रथुम जिल्ला फेदाप गाउँपालिकाको सिरानमा छौँ। यहाँ चाहिँ अब यो चिचिलिङ पोखरी एउटा पर्यटकीय क्षेत्र, एउटा राम्रो पोखरी होइन छ भन्ने हामीले सुनेको छौँ। त्यस ठाउँमा आइरहेको छौँ। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ यो पर्यटकीय स्थल चिचिलिङ पोखरीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। फेदाप गाउँपालिका तेह्रथुम भनेर लेखेको छ। अब हामी अगाडि जानेछौँ, अगाडिका सुन्दर दृश्यहरू के के छन् तपाईँहरूलाई हामीले देखाउनेछौँ। ल हामी अगाडि बढ्दैछौँ। ठ्याक्कै यो चिचिलिङ पोखरी एरियामा, चिचिलिङ पोखरीमा आइसकेको छौँ। यो तल तपाईँहरूलाई ब्याकग्राउन्डमा मेरो पछाडि देख्दै हुनुहुन्छ यो चिचिलिङ पोखरी। अब यसको यो पोखरीको बारेमा, यो पोखरीको धार्मिक आस्थाको बारेमा के के छ भनेर हाम्रो एकजना यहीँ छिमेकी अङ्कल हुनुहुन्छ, उहाँ अङ्कलसित म सोध्दैछु, उहाँले बताइदिनु हुनेछ यो पोखरीको बारेमा। अङ्कल नमस्कार।
नमस्कार हजुर।
यो पोखरी चाहिँ कस्तो हो, के हो होइन, यो पोखरीको बारेमा धार्मिक आस्थाहरू के के छन्, यो कहिलेदेखि अब यस्तो अब थियो, यो पहिले के के थियो, छोटकरीमा सर्टकट मिलाएर भनिदिनु न।
अहिले हजुर हजुर, यो पहिला चाहिँ अब चिचिलिङ कालिकी पोखरी हो यो होइन।
हजुर
वास्तवमा उहाँहरूले सबैले अब गरिराखेको परम्परादेखि सत्ययुगदेखि नै मानिराखेको देवीथान चाहिँ यता छ।
हजुर
अनि यो पानी चाहिँ अब यो पहिला अब उम्रिन्थ्यो अरे, यो देवीथानको छेउमा उम्रिन्थ्यो अरे, ओहोरतिर उम्रिन्थ्यो अरे।
हजुर, उतो उतो देवीलाई। हजुर हजुर
अनि त्यसको लागि चाहिँ अहिले यो मिसिन हालेपछि चाहिँ पानी उम्रिनु छोड्यो।
हजुर।
अनि रोजगारी पोहोर थियो र मैले त्यहाँ खोलाउनु लगाएको थियो, ऊ त्यो देवीथानको छेउमा प्लास्टर गरेको रहेछ, त्यसमा गरेर अहिले चाहिँ अब पानी चाहिँ उम्रियो उम्रेन, अब यसपालको चेकिङमा छ यो। अनि
ए भनेपछि यो पानी सुकाउनुहुन्छ, त्यस पछाडि चेक गर्नुहुन्छ?
अब त्यहाँ घट्दै आउँछ नि त, अनि उम्रिने नउम्रिने त्यहाँबाट चेक गर्ने अब भन्ने कुरो आएको छ यहाँ चाहिँ।
हजुर हजुर,
तर यो मिसिन हालिदिएर चाहिँ त्यही यहाँ अब आफ्नै बन्धुहरू छ भनौँ भन्दाखेरि अब के गर्नु र, अब नाफा खाने के गर्ने।
ठिक छ ठिक छ ठिक छ। सुन्नु न, यहाँ मान्छेहरू चाहिँ घुम्न ओर्न चाहिँ थुप्रो आउनुहुन्छ अहिले यो उसमा?
अहिले जोडै आउँछ, जोडै आउँछ। यो यहाँनिर अलिकति योजना बजेट पुगेन अरे, त्यो फोटो खिच्ने त्यो ग्रुपहरू हो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि त्यो भाइहरू त्यहाँ यसो हिँड्नेको ठाउँतिर नाचगान पनि गर्नुहुन्छ, अब पिकनिक खानेहरू पनि आइराखेको हुन्छ यहाँ। अनि यहाँ भ्यू टावर माथि छ, पाथिभरा मन्दिर यहाँ माथि छ।
हजुर।
अहिले पाथिभरा मन्दिर चाहिँ यो जङ्गलले छोपेको छ, त्यसले गर्दा
अब यो म्याङलुङ नगरपालिका, तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकाबाट खासै टाढा पनि होइन यो होइन?
टाढो होइन। यो जम्मा हाम्रो चार गाविसको पर्छ यो पोखरी, यो चार गाविसले चुन्छ यो।
हजुर हजुर, चार गाविसले छुन्छ। हजुर, एउटा फेदा।
फेदाप, इचिबु, सम्दु, अनि वाइजुङ, अनि यता जलजले, चिम्ले।
हजुर हजुर हजुर, यो सबैको यहाँनिर आउनुहुन्छ घुम्नलाई होइन?
यो चाहिँ म चाहिँ प्रत्येक दिन यहाँ मान्छेहरूले अब पौडी माछा अहिले फाइट त्यो उफ्रे, ऊ अहिले उफ्रेर गयो।
माछाहरू पनि पाल्नु भएको छ। ए ल हुन्छ अङ्कल, ठिकै छ होइन, छोटकरी यसको बारेमा जानकारी दिनुभयो, हस् त धन्यवाद अङ्कल। ल हजुर।
हस् हस् हजुर, अब के गर्नु यस्तै छ।
यो पोखरी धार्मिक एउटा पर्यटकीय क्षेत्र, यहाँभित्र माछाहरू पालिएको छ, त्यो मन्दिरबाट पानी उम्रिन्छ। यहाँनिर पिकनिक खानको लागि, घुम्न, फोटो खिच्न होइन, त्यस्ता धेरै चिजहरूको लागि एउटा शान्त सुन्दर, शान्त वातावरण अनि सुन्दर ठाउँ, अलिकति गहिरो, चारैतिर डाँडा, गहिरो ठाउँमा भएको यो पोखरीमा आउनुहोस्। नजिकै भएका टाढा भएका सबै साथीहरूले एकचोटि यो पोखरीमा आउनुपर्ने रहेछ, घुम्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्यो। एकछिन एकछिन, धेरै सुन्दर, धेरै राम्रो पोखरी। पहिले यो प्राकृतिकले नै बनाइदिएको पोखरी रहेछ, तर पछाडि गएर अहिले यो सबै यो वालहरू लाएर चाहिँ एउटा ग्रान्ड डिजाइनमा बनाएको पोखरी रहेछ। यो पोखरीमा चाहिँ अहिले पानी सुक्दै गएको छ भन्ने सुन्यौँ हामीले, एकजना अङ्कलले भन्नुभयो। यहाँ चाहिँ यो मन्दिर छ, जुन यो पोखरीको मेन यो मुटु नै हो। यही मन्दिरबाट चाहिँ पानी उम्रिन्छ भन्ने कुरो अहिले हामीले सुनिसकेका छौँ। यो मन्दिरमा विभिन्न इच्छा आकाङ्क्षाहरू बोकेर चाहिँ आएर दर्शन गरेपछि पुरा हुन्छ भन्ने पनि हामीले सुन्यौँ अहिले। र तपाईँहरूले पनि आएर एकचोटि भ्यू गर्न सक्नुहुन्छ। यो पोखरी, यो पानी यही पोखरी, यही मन्दिरको साइडबाट, यो तल यता साइडबाट उम्रिन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा भयो। हेर्दा पनि एकदम राम्रो सफा सानो भए पनि होइन, लगभग यो तपाईँको 100-200 मिटर लामो होला, तर एकदम राम्रो सफा चिटिक्क परेको। चिचिलिङ पोखरी एरियामा पर बस्नेहरू ठाउँ छ, यहाँ माथि घुम्ने ठाउँ पनि रहेछ। यी पुराना पार्टी सायद यहाँ दोकान थियो, डुब्न लागेको घाम। यी पार्टीहरू खाना पकाउनहरूको लागि पिकनिक स्थल यहीँनिर रहेछ पोखरी तलतिर। अब यहाँ माथि भ्युटार छ। अब यी यसरी नाचगान गर्न सकिने, ओर्न रमाइलो गर्न सकिने यी पार्टीहरू खाना पकाउनहरूको लागि बस्नेहरू होइन, एकदम राम्रो रहेछ।
Under the boughs.
यस्तो राम्रो सुन्दर दृश्य देखिँदैछ यो चिचिलिङ पोखरीको। यस्तो सुन्दर ठाउँ आउन नछुटाउनुहोस् है। तेह्रथुम जिल्लामा रहनुभएका अनि बाहिर रहनुभएका जहाँ जहाँबाट सम्भव हुनेछ यो एउटा लोप हुन लागिसकेको भन्ने हामीले सुन्यौँ, तर यसलाई लोप हुन दिनु हुँदैन। तपाईँ हामी मिलेर आएर हेरेर यसलाई कसरी संरक्षण गर्न सकिन्छ, यसलाई गर्ने स्थानीय निकाय, यो समूह, गाउँघर सबैजना मिलेर चाहिँ यसलाई राम्रो गर्ने है। अहिले चाहिँ हामी यो चिचिलिङ पोखरी एरियामै पर्ने यो भ्यू टार, यहाँ माथि चिचिलिङ पोखरीबाट अलिकति 500 मिटर पर छ यो भ्यू टार। यो भ्यू टारमा जाँदैछौँ हामी, माथि माथि चढ्दैछौँ। माथिबाट वरिपरिका के कस्ता दृश्यहरू देखिँदैछन् तपाईँहरूलाई देखाउनेछौँ है। अहिले चाहिँ म यो भ्यू टावरको सबैभन्दा टपमा छु। यहाँबाट तपाईँहरूलाई वरिपरि देखिने दृश्यहरू जस्तो यहाँबाट हेर्नुहोस् त, यी सुन्दर दृश्यहरू, आसमान आकाशसँग पृथ्वी जोडिए जस्तो देखिने है।
हिमाल
धेरै टाढा टाढा, अब यो सबैको ठाउँहरूको नाम त मलाई याद छैन, कुन जिल्ला कुन के भन्ने त्यो पनि याद थाहा छैन। तल हेर्नुहोस् त, पारी कोरिडोर पनि देखिँदो रहेछ, फिदिम बजार देखिँदो रहेछ है। त्यहाँबाट यो आकाश र यो बादल अनि यो पृथ्वीको मिश्रण एकसाथ देख्दाखेरि कति आनन्द, कति रमणीय रमाइलो छ। पारिपट्टि हिमाल कुम्भकर्ण कञ्चनजङ्घा पनि देखिने हल्का देखिएको छ। तपाईँहरूलाई प्रष्ट भिडियोमा हामीले देखाउन सक्दैन किनभने बादलले छोपेको छ। सायद यहाँनिर बिहान पख आउँदा चाहिँ धेरै राम्रो हुने रहेछ। यो पारिपट्टिका यी सबै दृश्यहरूलाई अवलोकन गर्नलाई, हेर्नलाई एकचोटि यो आउनै पर्ने ठाउँ तेह्रथुमको फेदामा फेदा गाउँपालिकामा रहेको चिचिलिङ पोखरी
सेल्फीबाट अलि यहाँ खस्छ नि अलिक यहाँ जान
र यो भ्यू टावर, त्यस वरिपरिको यो सुन्दरता हेर्नलाई चाहिँ नछुटाउनु पर्ने रहेछ।
अलिक पछाडि
र तपाईँहरूलाई पनि अब आउन मन छ भने म्याङलुङ बजारबाट लगभग 20, 30, 50 देखि 100 किलोमिटरको आसपासमा पर्छ यो।
खस्ला
यी सुन्दर ठाउँहरू एकचोटि आउनै पर्ने अनि आएर एकचोटि यी ठाउँहरू हेर्नै पर्ने
नि अब हिमालको किन चाहिएन
सुन्दर दृश्यहरूलाई कैद गर्न हामीले कोसिस गरेका छौँ, तपाईँहरू समक्ष राख्ने कोसिस गरेका छौँ। कृपया हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि सुझाव सल्लाह दिनु होला।
जाउँ कि डाँडा
यो चिचिलिङ पोखरी र यो एरियाको दृश्यबाट म यहीँनिर बिट मार्दै नेक्स्ट भिडियो लिएर आउनेछु।
होइन नभन्ने त्यो भिडियो खिच्न भिडियो
कृपया सब्सक्राइब गरेर च्यानल हेरिदिनु होला। धन्यवाद।